सुन्तलीजी, साह्रै इमोसनल मोमेन्ट छ लास्टमा, क्लाइमेक्समा होइन? आँसु झर्दैन भन्दा नि झर्न खोज्दा रहेछन् त्यति बेला। त्यो सिनको बारेमा डिस्क्राइब गर्नु न, धुर्मुसजीले तपाईँलाई रियलमा बोक्नु भएको छ श्रीमान श्रीमती, त्यो फिलिङ।
उहाँ
दायाँ बायाँ अरू चिन्ता नगर्नु, प्रडक्सनको काम तपाईँले गर्ने होइन। द्वन्द्व अनि प्लस त्यो घाइते अवस्था र बाबालाई त्यो बाइकमा चाहिँ गाडीले हानिदिए पछाडि ऊ त्यहाँबाट डराएर जाम कि जाम भनेको थियो। मैले एकछिन एकछिन अब दिन लाग्यो भनेपछि अनि उसले
जस्तो समीक्षाकै कुराकानी गरौँ अथवा तपाईँहरूले चाहेको व्यक्ति एउटा समूह हुन्छ नि, उनीहरूले अझै खुलेर गरिदिँदा हुन्थ्यो भन्ने खालको अथवा त्यो समीक्षा अझै राम्रो आइदिँदा हुन्थ्यो भन्ने खालको तपाईँहरूलाई त्यो भित्र मनमा लागेको छ कि छैन?
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
Thank you very much सबैजना जतिजना आइदिनु भयो। रमाइलो छ। अब मैले खेले फिल्मको बारेमा केही सोध्नु छ भने भन्नुहोस्, नत्र म आफै त के भन्ने।
तपाईँ आफ्नो सिन बाहेक छोडेर अरू सिनको बारेमा कुरा गर्नुहोस्।
मेरो सिन बाहेक अरूको सिनको बारेमा पनि मलाई रमाइलो लाग्यो होइन। राजनीति वा भनौँ न गाउँले परिवेशको राजनीति, भूमाफियाको चाहिँ एउटा आतङ्क, त्यो चिजलाई बडा सरल तरिकाले चाहिँ पेस गरिएको छ। सो एज अ होल भन्दा फिल्म इन्टरटेनिङ छ। यहाँ हाँस दिनुपर्छ भनेको ठाउँमा हाँस दियो। अनि मेरो छोरी हो त्यो, जहाँ चाहिँ अब हुन्छ नि रमाइदिन्छन् भनेको ठाउँमा चाहिँ रमाइदिएको छ। म सीतारामलाई thank you भन्न चाहन्छु। एउटा अथक योद्धा हो सीताराम र कुञ्जना भाउजू पनि। यो एउटा बडो सुनियतले बनाइएको चलचित्र हो। त्यसकारण म यो सिनेमाको पार्ट हुन पाएकोमा एकदमै खुसी छु। Thank you very much.
धन्यवाद सुमित भाइ।
Thank you very much.
अलिकति सुइलाको प्रसङ्ग पनि गर्नु न थोरै, सुइलाको प्रसङ्गमा जाउँ न सिनको।
सुइला।
सुई लागेको प्रसङ्गमा चाहिँ मलाई ज्यादै डर लागेको थियो।
हजुर
कस्तो डर भन्दा म सुईसँग चाहिँ असाध्यै डराउने मान्छे। पहिला पनि धेरैवटा त्यस्ता मोमेन्टहरू पनि थिए जब सुई भन्ने बित्तिकै धेरै ठाउँमा म भागेको घटनाहरू पनि छ। सिनमा चाहिँ विशेष गरी सुई लाउने भनिसकेपछि उसले चाहिँ उसको क्यारेक्टर अनुसार चाहिँ अब मलाई साँच्चीकै रोप्छ नै जस्तो भइरहेको थियो। मैले बारम्बार भनेको थिएँ, बाबु झुक्किएर भए पनि रोप्यो भने त बर्बाद हुन्छ भनेको थिएँ।
अनि मेरो फेरि बुवा चाहिँ अब प्याथोलोजीमा हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई त्यो सुई सम्बन्धी ज्ञान थियो, त्यही भएर मैले बचाएर युज गरेँ खासै।
सुन्तलीजी, साह्रै इमोसनल मोमेन्ट छ लास्टमा, क्लाइमेक्समा होइन? आँसु झर्दैन भन्दा नि झर्न खोज्दा रहेछन् त्यति बेला। त्यो सिनको बारेमा डिस्क्राइब गर्नु न, धुर्मुसजीले तपाईँलाई रियलमा बोक्नु भएको छ श्रीमान श्रीमती, त्यो फिलिङ्स।
उहाँहरूले बोकिरहँदाखेरि म चाहिँ thank you भनेर छुट्टिन्छु है त।
Thank you so much.
Thank you, thank you sir, thank you, thank you very much.
आफै कति इमोसनल हुनुभयो त्यो सिनमा? फिल्म हेरिराख्नु भएको छ तपाईँले,
एकदम हेर्दाखेरि त इमोसनल हुन्छु म त, आफ्नै हेरेर आफै पनि रुने मान्छे हो, फेरि त्यस्तो पनि पर्छ, अरूको हेरेर पनि रुन्छु म। इमोसनल सिनले चाहिँ मलाई छिट्टै टच गर्छ। अनि छोरी पनि रोइरहेको थिइन्, अनि म पनि इमोसनल भएँ, तर रुन चाहिँ रोकेको थिइनँ। जस एकदम इमोसनल प्लस अनि अलिकति हामीले एकदमै स्ट्रगल गरेको सिन छ। मेरो वेट पनि त्यस्तै होइन, उहाँले धेरै टेक लिएर बोकेर कुदाउनु पऱ्यो मलाई। जस त्यो एउटा मेमोरेबल प्लस हेर्दाखेरि चाहिँ त्यो एकदमै टची नै लागेको थियो मलाई नि।
कति टेक खानु भएको छ सीतारामजी?
त्यसमा त धेरै टेक खाइनँ, किनभने त्यो अब धेरै क्राउड पनि अनि इक्विपमेन्ट पनि सबै भएको कारणले गर्दाखेरि चाहिँ एक दुई टेकमै ओके गर्नुपर्ने थियो। तर मैले दुई टेक जति भयो होला त्यो चाहिँ, त्यस्तो धेरै टेक भएको होइन त्यो।
बोक्ने होइन, टेक धेरै होइन कि अब सर्ट साइजहरू खिच्दाखेरि चाहिँ तपाईँको धेरैचोटि खिच्नु पऱ्यो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ।
त्यसले चाहिँ धेरैचोटि गर्नु परेको हो।
र सीतारामजी, फाइनली फिल्म रिलिज भएर इनिसियल पनि एकदम बम्पर भइसकेको छ होइन?
हजुर
तपाईँहरूलाई पक्कै पनि चुनौती थियो होला, पहिलोपटक फिल्म बनाउनु भएको होइन, के होला कसो होला, र समग्रमा दर्शकहरूले पनि मन पराउनु भएको छ होइन?
हजुर,
र अहिले चाहिँ यो खालको सफलता, पहिलोपटक नै सफलता पाउँदाखेरिको मनमा चाहिँ कस्तो खालको कुरा खेल्दो रहेछ अनि मन कतिको हल्का हुँदो रहेछ?
एकदमै खुसी लागेको छ। मन यहाँले भने जस्तो हल्का भएको छ कि हामी धेरै डराएका पनि थियौँ, चिन्तित पनि थियौँ, स्वाभाविकै थियो। हामीले चाहिँ पूर्णतया चलचित्रलाई टाइम दिन सकेका थिएनौँ। अझै हामीले टाइम दिन पाएको भए अझ राम्रो गरिन्थ्यो होला।
आफूले आफूलाई हेरिरहँदाखेरि पनि अझै केही गर्न सकिन्थ्यो भन्ने चाहिँ लागिरहन्छ। तर दर्शकले उपस्थित भएर हलमा जसरी आउनुभयो, हामीलाई आशीर्वाद दिनुभयो र एउटा अभियानलाई सपोर्ट गरिदिनु भयो, सबैभन्दा सुखद पक्ष त्यो हो जस्तो लाग्छ। हामी अत्यन्त खुसी छौँ, सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
र कुञ्जनाजी, मैले हलमा हेर्दाखेरि देखिरहेको थिएँ तपाईँ एकदम ल्याङफ्याङ भएर, मलाई लाग्छ राम्रोसँग मेकअप गर्ने समय पनि थिएन र फाइनल्ली आज तपाईँ अलिकति चिटिक्क परेर आउनु भएको छ।
हजुर,
त्यो एक खालको प्रेसर कतिको हुँदो रहेछ, आफै निर्माता आफै कलाकार र एउटा सामाजिक हिरोको रूपमा चिनिरहेको व्यक्तिहरू पहिलोपटक फिल्ममा आएर सफलताको लागि तपाईँहरूलाई कतिको प्रेसर परेको थियो?
त्यो मेकिङको बेलामा पनि एउटा मेकर्सलाई आफै त्यो क्यारेक्टरमा भिज्नुपर्ने एन्ड एज अ प्रड्युसर आफूले काम गर्दाखेरि अझ कोही त अब डिरेक्सन पाटोमा पनि लागिराख्नुहुन्छ, त्यसले गर्दा एकदमै त्यो चाहिँ 3-4 थरीको प्रेसर एकैचोटि लियो भने चाहिँ जुन क्यारेक्टर आफूले जुन भूमिका बाहिर पब्लिकले भोलि देख्दाखेरिको उसमा हुन्छ त्यो भूमिकामा आफू टोटल्ली त्यसमा आफूलाई पनि सेटिस्फाई हुँदैन र पब्लिकलाई पनि सेटिस्फाई गराउन सकिँदैन भन्ने चिज चाहिँ जस्तो उहाँ र मैले दुवैजनाले फिल गरेका छौँ। किनकि उहाँकोमा नि कता कता रङ्गशालाको चिन्ता हो पनि जस्तो आफैलाई लाग्ने कि मलाई बढी थाहा भएर पनि होला होइन, त्यस्तो फिल हुन्छ। अनि आफूले पनि अब जस्तो त्यो एज अ प्रड्युसर अब एज अ इन्भेस्टरको लगानीले एउटा लगानीकर्ताले हामीलाई विश्वास गरेर यो मुभी बनाइराख्दा काहीँ कतै बढी खर्च नहोस्, अनावश्यक खर्च नहोस् अथवा कुनै चिज टुटफुट भयो भने पनि ला अब त्यहाँ अर्को खर्च भन्ने सोच्दाखेरि चाहिँ अनि त्यो एज अ एक्टर काम गर्न चाहिँ अझ गाह्रो हुने रहेछ। बस मात्र त्यो एउटा मुभीमा एउटा कि मेकर्सको मात्र भूमिका निर्वाह गर्नुपर्छ कि एज अ एक्टर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ होइन। तर कतिपय कुरामा टिमले मलाई भन्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो, तपाईँ एज अ एक्टर मात्र काम गर्नुहोस् है, तपाईँले मेकरको रूपमा सोच्ने होइन, तपाईँले दायाँ बायाँ अरू चिन्ता नगर्नु, प्रडक्सनको काम तपाईँले गर्ने होइन भन्छ। अब ठुलो मुभीमा फर्स्ट इन्ट्री होइन, जताततैको चिन्ता लाग्ने रहेछ क्या, अनि त्यो नगर्नुहोस् भनेपछि चाहिँ हस् भनेर कोसिस चाहिँ मैले गरेको छु। अब राम दाईले जुन किसिमको डाइरेक्सन गर्नुभएको छ त्यो हिसाबले चाहिँ एक किसिमले आफूलाई सन्तुष्टि चाहिँ मिलेको छ मलाई चाहिँ एज अ my क्यारेक्टरको रूपमा चाहिँ। अनि त्यस पछाडि नेमिस दाईको त्यो एडिटले गर्दाखेरि चाहिँ मलाई आफूलाई कथामा पनि आनन्द लागिरहेको चाहिँ छ।
छोरी, अलिकति छोरी पनि परिचय गराइदिनुहोस् न, धेरै पछि हामीले फेरि भेटाएको छौँ मिडियालाई होइन।
छोरी नमस्ते गरिदेऊ सबैलाई। नमस्ते उनी
छोरी एकदमै फ्रेस छैन, बाबा मामुको त्यो हुन्छ नि द्वन्द्व, अनि प्लस त्यो घाइते अवस्था र बाबालाई त्यो बाइकमा चाहिँ गाडीले हानिदिए पछाडि ऊ त्यहाँबाट डराएर जाम कि जाम भनेको थियो, मैले एकछिन एकछिन अब दिन लाग्यो भनेपछि अनि उसले रिसाइरहेको छ अहिले, डराइरहेको।
सबैलाई धन्यवाद भनिदेऊ कान्छु सबै।
यसले मानसिक असर पर्न सक्छ नि बच्चाको होइन, चाइल्ड साइकोलोजीमा फिल्म हेराउनु ल्याउनु भएको छ, मम्मी ड्याडीको उ छ, उसले अलिक बुझिसकेको छैन होला, यी कुराहरू सोच्नु भएको थियो कि थिएन?
हजुर हजुर हजुर। उसले कस्तो खालको छ नि, डोजर जुन लाग्दाखेरि नै अब कतिपयले ध्यान दिन भ्याएको हुँदैन, तर मामु त्यहाँभित्र होइसिन्छ है, मामु त्यहाँभित्र होइसिन्छ भनेर पहिला पनि एकचोटि हेरिसकेको छ मुभी, उसले त्यस्तो भनेको थियो कि फर्स्टमै।
ए
भनेको मतलब स्टोरी कता गएको छ भने यो बच्चाले नै बुझ्यो कि मलाई अचम्म चाहिँ त्यो चिजमा लागेको छ, किन एक त पोलिटिकल इस्युजहरूमा छ, त्यहाँमाथि डोजर लाग्दाखेरि त्यहाँनिर मामु होइसिन्छ, अब मामुलाई डोजरले लाग्ने हो भन्ने उसले पत्ता लगाएको क्या। भनेको मतलब सबै चिजबाट टाढा वञ्चित पनि गर्नुहुन्न, उसको मानसिक अवस्थालाई पनि आफूले बुझाउने, ममु यहाँ छु बाबा त्यहीँ होइसिन्छ, यो जस्ट एक्ट हो छोरी भन्दै बुझाउँदै पनि लानुपर्छ जस्तो लाग्छ। फेरि ब्याकमा राखिरह्यो भने त बच्चा झन् झन् डराउँछ नि होइन र। सो त्यही भएर मलाई
र सीतारामजी, फिल्मले गर्दाखेरि मलाई लाग्छ छोरीलाई अलिक काखमा बोक्ने समय पनि पाउनु भएको छ होइन? यो पनि एक प्रकारको अर्को दोहोरो खुसी भयो तपाईँको लागि।
अहिले चाहिँ यता भएको बेला त्यही पनि भ्याएको छैन। उनी चाहिँ निदाइसकेपछि घर पुग्ने हो, बिहान उनी सुतिरहेकै हुन्छन्, म उठेर हिँड्छु, यस्तै छ।
र फिल्म चल्दा चल्दै पनि र कतिपय जस्तो समीक्षाकै कुराकानी गरौँ अथवा तपाईँहरूले चाहेको व्यक्ति एउटा समूह हुन्छ नि, उनीहरूले अझै खुलेर गरिदिँदा हुन्थ्यो भन्ने खालको अथवा त्यो समीक्षा अझै राम्रो आइदिँदा हुन्थ्यो भन्ने खालको तपाईँहरूलाई त्यो भित्र मनमा लागेको छ कि छैन?
अब बिस्तारै आउलान् पनि, जुन जुन समीक्षाहरू आइरहेछन् अझै राम्रो गर्नु भन्ने हिसाबमा होला जस्तो लाग्छ। धन्यवाद दिन चाहन्छौँ। तर अब मुभी रिलिज हुने बित्तिकैबाट आइरहँदाखेरि चाहिँ एउटा प्रड्युसरलाई अलिकति केही अप्ठ्यारो त पर्दो नै रहेछ, किनभने यो एउटा अभियानको चलचित्र हो, हामीले बारम्बार भनिरहेकै हौँ र यसलाई जोड्ने मात्रै कोसिस गरेका हौँ। चलचित्रभित्र केही त्रुटि छन्, सबै चिज राम्रो छ भनेर हामीले भनेका छैनौँ। एउटा राम्रो चलचित्र बनाउने हाम्रो चाहना हो, इच्छा हो। तर कस्तो हुँदो रहेछ भने जब अभियानमा लागिरहँदा त्यत्रो विशाल ठुलो अभियान हो नि त, रङ्गशाला निर्माण अभियान, अबको केही महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदाखेरि म मात्रै खुसी हुने होइन होला, हामी मात्रै खुसी हुने होइन होला, सिङ्गो देश खुसी हुन्छ होला। हाम्रै सन्ततिले खेल्ने खेल मैदान हामी बनाउँदैछौँ नि त, जनताको तर्फबाट बनाउँदैछौँ। त्यसैले हाम्रो अपिल कि यति मात्रै थियो कि सबैको दायित्व होस्, सबैले अपनत्व ग्रहण गरौँ भन्ने हिसाबमा हामीले मुभी तयार पारेका थियौँ।
र म यसमा एउटा के कुरा जोड्न चाहन्छु भने सायदै नेपाली फिल्म इन्डस्ट्रीमा 50% सामाजिक काममा लगाउनको लागि बनाइएको मुभी यही मात्र होला जस्तो लाग्छ। सो हामी नेपाली होल नेपाली फिल्म इन्डस्ट्रीमा हामी जति पनि छौँ इन्डस्ट्रीसँग रिलेटेड मान्छेहरूले यो कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ। र समीक्षकहरूले अहिले त के हुन थाल्यो भने एउटा मुभी पनि समीक्षकले के भन्दैला भनेर समीक्षकको लागि मुभी बनाउने चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। र कहाँ गएर कुन हदसम्म समीक्षा गर्नुपर्छ भन्ने पनि मलाई एउटा लाग्छ, किनकि समीक्षाको नाममा स्टोरी त लिक गर्न पाइँदैन नि त। So whole total story leakage गरिदिरहेको हुन्छ होइन। त्यो चाहिँ एकदमै मलाई एकदमै हुन्छ नि, किनकि एउटा इन्भेस्टरले 3-4 करोड कुनै मुभीमा लगायो भनेदेखि सोच्नुहोस् त्यो पाइरेसी ठुलो पाइरेसी होइन। र त्यो स्टोरी नै बताइदिँदाखेरि मान्छेलाई सस्पेन्स भन्ने चिज खुलेपछि त के मजा आउँछ र हेर्नलाई। ठिक छ, उहाँलाई राम्रो लागेन पछि समीक्षा गरिदिनुहोस् न, जब मार्केटमा चलोस् अथवा बरु 2 दिनमा फिल्म उत्रियोस् त्यसपछि समीक्षा गरिदिनुहोस्, किन उत्रियो त यो फिल्म, यो कारणले गर्दा उत्रियो। जबसम्म पब्लिक आएर पब्लिकले तपाईँहरू हेर्नुहोला, अहिले त हामी मिडियाकर्मीहरू हेर्छौँ, कलाकारसँगै बसेर हेर्छौँ, हामी समीक्षाको र हामीले राइट रङ अनि एउटा क्यामेरा टेक्निकल चिजबाट हामीले हेर्छौँ, डाइरेक्सनको एङ्गलबाट हेर्छौँ, एउटा कलाकारले एक्ट गरेको एङ्गलबाट हेर्छौँ। तर पब्लिक माझमा तपाईँहरू एक्लै एक्लै गएर घुस्नुहोस्, जब हामी बसेर हेरेको र पब्लिकसँग कोही एउटा व्यक्ति हामी कलाकार बसेर हेऱ्यौँ भने डेफिनेटली फरक पर्छ कि। सो त्यो कारणले गर्दाखेरि हामीले मुभी पब्लिकका लागि बनाउँछौँ, विशेष त पब्लिक अडियन्सले मन पराइदिएसम्म, अडियन्सले चाहेसम्म अरूले कसैले केही गर्न सक्दैन। सो अडियन्सको लागि बनाएको मुभी कमसेकम अडियन्सको लागि सेक्रेट राख्न दिनुहोस् भन्न चाहन्छु म समीक्षकज्यूहरूलाई। यदि समीक्षा नै गर्ने हो भने त्यो मुभी उत्रिसकेपछि यस्तो थियो, आगामी दिनको दिनमा तपाईँहरूलाई चुनौती छ है, यस्तो खालको मुभी चाहिँ प्लिज नबनाइदिनु होला भनेको दिनमा हामी स्वीकार्छौँ। तर मुभी चलिरहेर 8 बजे फर्स्ट सो सुरु हुँदाखेरि 10 बजे समीक्षा आउनु चाहिँ सायद गलत हो जस्तो लाग्छ मलाई।
ओके, यसैमा एउटा कुरा जोडु, अहिले एउटा ग्रुप समूहबाट सोसल साइटमा एउटा अभियान पनि एउटा आतङ्क पनि मचाइरहेछ होइन।
ए हजुर,
टिकटको रेट भनेको छ 400 रुपियाँ, अनि हिसाब किताब देखाउँदै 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 40 रुपियाँ किन दिनु पऱ्यो त, एउटा पर व्यक्तिले 40 रुपियाँ फाउन्डेसनलाई किन दिनु पऱ्यो त, 400 रुपियाँ दिए भइहाल्थ्यो त सहयोग गर्नको लागि, फिल्म किन बनाउनु पऱ्यो भनेर एउटा आइरहेछ हिजोबाट। यसमा तपाईँहरूको क्लियरिफिकेसन के छ?
ए
त्यस्तो अभियान चलाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ धुर्मुसजी? होइन, फिल्म हेरेर 400 रुपियाँ जाँदो रहेछ रङ्गशालालाई, 40 रुपियाँ जाँदो रहेछ, फिल्म नहेरिकन 400 रुपियाँ दिउँ न त प्रत्येक व्यक्ति भनेर त्यो खालको हिसाब किताब देखाइराख्नु भएको छ।
होइन, अब म त हजुर
ए होइन, हामीले 400 नै भनेर माग्न मिल्दैन
होइन, त्यो
हजुर,
होइन, र हामीले 40 रुपियाँ पनि भनेर माग्न मिल्दैन। अब दिने मान्छेहरूले सो इच्छाले 10 रुपियाँ पनि दिने मान्छे हुनुहुन्छ नि त। त्यो अनुसार हरेक लेभलको मान्छेलाई हामीले चाहिँ क्याच गरौँ, हरेक लेभलको मान्छेलाई हामीले यो रङ्गशालामा भित्र्याउँ, अपनत्व महसुस गरौँ भनेर 10 रुपियाँदेखि 5 रुपियाँदेखि हामी करोड दिने पनि हुनुहुन्छ नि होइन, धान्याञ्चलमा महायज्ञमा, किन जसले जसको जति छ क्षमता उति दिउन् भनेर बनाएको। यो फिल्म चाहिँ मुभी चाहिँ हामीले पहिला पनि प्रश्न पारेको छौँ एकचोटि, हामीले यो बनाउनुको उद्देश्य चाहिँ हाम्रो कलाकारिता क्षेत्रबाट हामीले के योगदान दिने त। हामी कलाकार आज राष्ट्रका लागि हिँडिरहेछौँ, आज हामी रङ्गशालामा गइराख्दाखेरि हामीले कति समय अर्पित गरेका छौँ त हाम्रो पब्लिक, हाम्रो अडियन्सलाई थाहा छ। तर देशदेखि विदेशसम्म बस्ने पब्लिकहरूले 10 रुपियाँ तरकारीको पनि जोगाएर 10 रियल पनि हामीलाई सहयोग गर्नुभएको छ। भनेको मतलब उहाँको 10 रुपियाँ लिँदा किन यहाँको 40 रुपियाँ नलिने र लिने नि त। सो हामी हरेक पब्लिकलाई जोड्न खोज्दैछौँ। सुन्तला बेचेर सायद फाइदा 10 रुपियाँ हुन्छ होला, 30 रुपियाँ हुन्छ होला, हो त्यसलाई पनि हामीले रङ्गशालामा गाँजेका छौँ। उहाँ रङ्गशालामा क्यान्टिन बनाएर चियाको 10 रुपियाँ फाइदा हुन्छ होला, त्यसलाई पनि हामीले रङ्गशालामा, त्यही भएर पैसा यति उतिको ठुलो छैन। र कलाकारिता चाहिँ हाम्रो कलाकारिता हो र हामीले चाहिँ विशेष धुर्मुस र सुन्तलीले चाहिँ कलाकारिताबाट योगदान दिउँ भनेर एउटा मुभी बनाएर र यसबाट आएको 50% मुनाफाको 50% चाहिँ रङ्गशालालाई योगदान पुर्याउने उद्देश्य राखेको।
अहिले यस सँगसँगै केही हतारमा अलिकति फिल्म बनायो कि भन्ने किसिमको समीक्षाहरू पनि आइदिए होइन।
हजुर,
र केही बेर अगाडि मैले दिपकराज गिरीसँग तपाईँसँगै कुराकानी गर्दाखेरि चाहिँ धुर्मुसजीले कि त कलाकारिता गर्नु पऱ्यो कि त समाजसेवा गर्नु पऱ्यो, यो अप्ठ्यारो भयो होइन, अपुरो भयो भन्ने किसिमको कमेन्ट गर्नुभएको छ होइन।
ए हजुर,
सायद यो कमेन्टलाई पब्लिकले कसरी हेर्नुहुन्छ, तपाईँको एकदम सटिक जवाफ चाहियो यसमा।
होइन, दाइले अब हामीप्रतिको चिन्ता व्यक्त गर्नुभएको हो। दुईवटा चिज अगाडि बढाइरहँदाखेरि डेफिनेटली कुनै राम्रो हुन सक्ला, कुनै नराम्रो होला, तर हाम्रो संस्थागत जिम्मेवारी धेरै ठुलो छ। हामी व्यक्ति विशेषले चलचित्र निर्माण एउटा पाटो हो भनेदेखि हामी संस्थागत हिसाबमा चाहिँ त्यत्रो ठुलो अभियान चलाइरहँदाखेरि स्वाभाविकै यो चलचित्रमा हामीले त्यति धेरै टाइम दिन सकेनौँ, हामीले बारम्बार भनिरहेका छौँ। तर अब हामी दुइटै चिजलाई अगाडि बढाउँछौँ।
हामी कलाकार हौँ, सुबियानी फिल्म्सबाट फिल्म बनेको हो, धुर्मुस-सुन्तली फाउन्डेसनबाट रङ्गशाला बनेको हो। सो हामीलाई देख्दाखेरि हामी दुईवटा अनुहार मात्र देखिन्छौँ, फिल्म बनाउने नि हाम्रो टिम छ, रङ्गशाला बनाउने पनि हाम्रो टिम छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you,
र अहिले लगभग 3 दिनसम्म 3 करोड व्यापार छुइसक्यो जस्तो लाग्छ हामीलाई, र 7-8 crore, 10 crore, 15 crore, 20 करोडसम्म व्यापार होस् होइन, अझ त्योभन्दा माथि व्यापार होस्।
thank you, thank you.
धेरै धेरै।